च्यालेन्जसँग सम्बन्धित भएर बनाइएको एउटा मोडेल प्रोजेक्टका रूपमा पनि यो अगाडि बढ्छ भन्ने कुरा भएको छ। र मैले खानेपानीको डिजी संयोगले राजकुमार श्रेष्ठ त्यो 15 जनाको टिमसहित यहाँ आएर त्यो अध्ययनमा संलग्न व्यक्ति हुनुहुँदो रहेछ खानेपानीको डिजी। त्यसपछि खानेपानीको पूर्व डिजी डिबी दवाडीजी अनि रमाकान्त दवाडी सहितका सबैलाई राखेर अनि इआइए र आइईको पनि कुरा छ। यो हामीले धेरै बहुउद्देश्य भनेर सबैलाई तान्न जोड्न खोज्यौँ भने के हुने रहेछ भने इआइए अहिले सम्भव हुन्न, कम्तीमा कहिलेसम्म हुन्न भने म सांसद रहन्जेल सम्पन्न हुन्न, उहाँ अध्यक्ष रहन्जेल सम्पन्न हुन्न, उहाँ मन्त्री सांसद रहन्जेल सम्पन्न हुन्न। इआइए को चक्करमा नलागौँ, अहिले खानेपानी योजना अगाडि बढ्छ। यसलाई बृहत जलाशययुक्त खानेपानी योजनाका रूपमा अघि बढाउँ र अरू कम्पोनेन्ट त हामीले थप्दै जान सक्छौँ नि। त्यो थप्दै जाँदा यहाँ पर्यटनका कम्पोनेन्ट छुट्टै पूरक योजना बनाउँ के हामीले। अरू विभिन्न सिँचाइको के छ भने फाँटहरू सिँचाइ हुन्न, यसले वेस्ट वाटरले करेसाबारीको खेतीलाई यसले गुणात्मक रूपमा सुधार गर्छ। वेस्ट वाटर त्यो पनि खानेपानीको जुन सप्लाई हुन्छ वेस्ट वाटर, त्यो कुरा हो। र अब कम्तीमा प्रदेशले यो।